नेपाल जाने हो, नेपाल जानुहुन्छ अवश्य पनि, तपाईँको फ्यामिलीहरूलाई, तपाईँको आफन्तहरूलाई अनि बाहिरको कल्चर कस्तो छ त, यहाँ कस्तो छ, कस्तो रुल्स एन्ड रेगुलेसन तपाईँहरूले फलो गर्नु भएको छ।
हजुर,
जस्तै तपाईँ यदि हिँड्दै गर्दा कतै फोहोरहरू देख्यो भने तपाईँ खाँदै गरेको चिजहरू तपाईँले यहाँ डस्टबिनमा हाल्नुहुन्छ होइन। तपाईँ नेपालमा जाँदा त्यही कुरा तपाईँले आफ्नै जीवनमा चाहिँ त्यो लागू गर्नुहुन्न, लाइन बस्नुहुन्न। यहाँ हरेक किसिमको हरेक कुरा गर्नु तपाईँहरू लाइन बस्नुहुन्छ, तर तपाईँ आफ्नो नेपालमा आफ्नै देश हो, म किन बस्ने भन्ने एउटा घमण्ड हुन्छ। त्यो घमण्ड चाहिँ जति पनि मलाई देख्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ नि, तपाईँले जे तपाईँहरूले विदेशमा गर्नुहुन्छ तपाईँको देशमा पनि त्यो गर्नुहोस्। आफ्नो देश बनाउने आफैले हो है, देश बदल्नु छ आफैबाट सुरु गर्नु छ। दर्शक नमस्ते, नमस्कार, तपाईँहरूलाई स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। आज हामी नेपालको राजनीतिक विषयमा केही कुराहरू गर्न गइरहेको छौँ र हाम्रो अब आउने भावीमा, अब आउने पुस्तामा चाहिँ कस्तो खालको नेताहरूको नेतृत्व गर्नको निमित्त चाहिँ हाम्रो नेताहरूलाई चुन्न जरुरी छ भन्ने कुरामा चाहिँ आज हामी केही व्यक्तिहरूसँग एउटा राजनीतिक जान्ने एउटा व्यक्ति हुनुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रो राम पाण्डे सर। उहाँलाई स्वागत गर्न चाहन्छु। सर तपाईँलाई स्वागत छ, प्लिज आसन ग्रहण गरिदिनु होला।
नमस्कार दर्शन अनि नमस्ते हाम्रो सम्पूर्ण मित्रजनहरूलाई। हामी परदेशबाट हाल कुवेतबाट म रामप्रसाद पाण्डे। यतिखेरको बसाइमा सम्पूर्ण हाम्रो नेपालीहरूले नेपालबाट पनि सुन्दै हुनुहुन्छ, विदेशबाट पनि सुन्दै हुनुहुन्छ भने लाइक सब्सक्राइब सेयर गरिदिनु होला र सम्पूर्ण 3 करोड नेपालीमा पुर्याउनु होला। र आजको यो विषयलाई है धन्यवाद पनि दिन चाहन्छु।
ओके, तपाईँलाई एकदमै हार्डली welcome भन्न चाहन्छु। फर्स्ट अफ अल त हाम्रो युट्युब च्यानलमा धेरै अहिले चलिरहेको यो वाद विवाद है, एकले अर्कालाई घोचपेच गर्दैछन् हाम्रो प्रचण्ड भर्सेस केपी ओली।
हजुर,
सो त्यसको विषयमा चाहिँ तपाईँलाई के लाग्छ? उनीहरूले त्यो झगडा छोडेर देश विकास गर्नतिर लाग्नुपर्ने हो कि एकअर्कालाई घोचाघोच गरेर एउटा कुर्सीको लागि जनता मार्नुपर्ने हो? तपाईँको त्यो विषयमा चाहिँ के धारणा छ?
मेरो धारणा चाहिँ यस्तो छ है, एउटा सरकार बन्दाखेरि जनताले नेताहरू चुन्दाखेरि 5 वर्षको लागि भनेर सरकार बन्छ र यसमा अहिले यस्तो बौलाइरहेको छ कि बौद्धे प्रचण्ड र केपी ओली दुईको बहुमतले सरकार बनेको हो र 2.5 वर्ष केपी ओलीको, 2.5 वर्ष प्रचण्डको। र हाम्रो केपी ओलीले अलिकति गलत गर्नुभएको छ र राष्ट्रपति यो हाम्रो संविधान पनि भङ्ग गर्नुभएको छ र जो संविधानमा लेखे अनुसार उहाँहरूको कागज लेखी सबै भएछ है, त्यसलाई उहाँले नमानेर एकलौटी र हाम्रा जो नेपालमा राम्रो काम गर्दै आएका कुलमान घिसिङ हैन, यस्तै अब हाम्रो लालबहादुर पण्डित, त्यसै गरिकन हाम्रो गोकर्ण विष्टजी श्रमको लागि कति योगदानहरू दिनुभयो, त्यस्तो त्यस्तो मन्त्रीहरूलाई उहाँले निकाल्नुभयो, एकदमै गलत हो है पनि भन्न चाहन्छु।
अनि केपी सरले, हाम्रो केपी प्रधानमन्त्रीजीले चाहिँ म भ्रष्टाचार गर्न पनि दिन्न र गर्दा पनि गर्दिनँ, घुस पनि खान्न भनेर चाहिँ एउटा नारा पनि निकाल्नु भएको छ नि उहाँले त। नि।
होइन, उहाँले नारा चाहिँ भित्रभित्र हो होइन, पब्लिकलाई सबैलाई थाहा छ उहाँले घुस खान्न भनेर त उहाँ त घुसको समर्थक हो है। गोकुल बास्कोटा होइन गरिकन अब उहाँले अब त्यत्रो घुसको काण्डमा पनि उहाँले समर्थन गर्ने, आफ्नो नेताहरू बचाउने, हर चिज जनताले छोप्दा पनि उहाँले बचाउनु भएको छ। अब व्हाइट बडीको भनौँ, एउटा 50 लाखमा बन्ने व्हाइट बडी त्यसलाई त्यहीँ कबाडिया बेचेर बेच्नको लागि त्यो 50 लाखमा एकजना व्यक्तिले रवि लामिछानेले ल्याउनु भयो, उहाँले मैले फ्रीमै बनाइदिन्छु भन्दा पनि उनीहरूले बिग्रो भनेर नाटक गरेर अरबौँ खरबौँ रुपियाँको नयाँ व्हाइट बडी ल्याएर 1-1 अरब रुपियाँ खाम्ला भन्ने उहाँहरूको सोच यस्तो चाहिँ अन्त्य हुनुपर्छ। र अबको हाम्रो युवा पुस्ताको लागि एकदम सुहाउँदो पार्टी विवेकशील साझा पार्टी हाम्रो नेपालमा भित्राउनु पर्छ। ल सबैले यो पार्टीलाई चिनाउनु पर्छ। रविन्द्र मिश्राजी उहाँ एकदम हुनर बिबिसीमा नाम कमाउनु भएको, यस्ता पढालेखा आउनु भएको छ। त्यसै गरिकन अहिले पढालेखा युवाहरूले नै देश अगाडि बढाउनु पर्छ, उहाँहरूलाई चान्स दिनुपर्छ पनि भन्न चाहन्छु।
त्यो विषयमा मलाई एउटा कुरा सोध्न मन लाग्यो। हाम्रो अहिले हालसालै मात्रामा हाम्रो रवि सरले चाहिँ होइन, उहाँको जुन जनतासँग सिधा कुरा, प्रोग्राम चाहिँ उहाँले केही समयको लागि स्तम्भ मतलब रोकिएको, म फेरि आउनेछु भन्ने बाचा गर्नुभएको थियो।
हजुर,
लगत्तै त्यसको 2 हप्ता समथिङ 1 हप्तापछि फेरि अर्को एउटा स्त्री भनौँ न, एउटा है एउटा संचारदाता चाहिँ राखेर फेरि त्यो च्यानललाई प्रसारण गरियो।
हजुर,
त्यसमा चाहिँ तपाईँको के धारणा छ? मतलब त्यो प्रोग्राम चाहिँ रवि लामिछाने हाम्रो सरले चलाएको जस्तो मतलब सबै भनौँ न 3 करोड जनताले चाहिँ सुन्ने खालको त्यो प्रोग्राम भएको छ कि मतलब त्यो एउटा काम चलाउ मात्रै प्रोग्राम भएको छ होइन?
होइन, अहिले हाल त त्यो काम चलाउ हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसमा प्रोग्राममा लाइक र डिसलाइक कति भएको छन् र पहिला रवि सरले चलाउँदा कति भ्युज जान्थ्यो है। अब रवि सरको चाहिँ विचार चाहिँ अब त्यसबाट मात्र नभएर अब न्युज 24मा उहाँका टिमहरू भएन, उहाँले भने जस्तो भएन र उहाँको विचार र धारणा उहाँको आफ्नै एउटा न्युज रुम ठुलै बनाएर 77 पर्सनल बनाएर 77 जिल्लामा उहाँका टिभी जर्नलिस्टहरू राखेर जनताहरूलाई खोजेर जनताहरूका पीडा कहाँ कहाँ लुकेका छन् होइन, 77 जिल्लामा यति पीडा छन् कि उहाँको भनाइ सबैलाई चाहिँ उहाँले ल्याउने र उहाँ 77 जिल्ला के अरे 5 प्रदेश 7औं प्रदेश घुम्दाखेरि उहाँले एकदम त्यो देखेको हुनाले र त्यो उहाँ न्युज 24बाट सम्भावना नभएको कारणले उहाँले चाहिँ धेरै टिम बनाएर चाहिँ एकमुष्ट ल्याउने भन्ने सोच उहाँको छ र त्यो गर्नुहुन्छ, छिटै नै गर्नुहुन्छ त्यो पनि।
पर्सनल एकदमै एकदमै यो कुराहरू चाहिँ अब हामी आम जनताहरूले आज सोच्नुपर्ने दिनहरू आइरहेको छ कि देशमा धेरैभन्दा धेरै चाहिँ घटनाहरू घटिरहेको छ है। अब नेताहरू चाहिँ अब एकअर्काको कुर्सी तानातान, म मन्त्री बन्छु, म मन्त्री बन्छु भनेर चाहिँ हाम्रो प्रचण्ड चाहिँ है, प्रचण्डजी चाहिँ दुईचोटि प्रधानमन्त्री बन्नुभयो, तर पनि हाम्रो नेपालमा केही उन्नति विकास भएन। तर केपी सरको चाहिँ हाम्रो केपी ओली हाम्रो प्रधानमन्त्रीको चाहिँ हरेक कुरा खालि उखान टुक्कामा मात्रै जोडिन पुगिन्छ है। रेल आउँछ, रेल आउँछ त भन्नुभयो, तर आयो जहाँ अब हाम्रो नेपालमा भन्छ अब घर घरमा ग्यास होइन, पेट्रोल होइन, अब भन्दाखेरि पनि हामीलाई पनि हाँस उठ्छ कि, तर वास्तविकमा चाहिँ कहिले आउने हो, यो हुने हो कि होइन, मतलब तातो पानीको पानी आयो नि त अहिले हालसालै अब त्यसको काम सबै सम्पन्न भयो, त्यसको कामहरू सम्पन्न भएर अब त्यो हामी 12 विषयको पानी हामीले खान सब पाउने भयो, त्यो त सम्पन्न भयो।
हजुर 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 हजुर
अबको दिनमा चाहिँ त्यो केपी ओलीले हामीलाई देखाउनु भएको त्यो सपना के मतलब बाटो जता हेरे पनि 6-7 लाइनको होइन, घर अगाडि चाहिँ चिल्ला चिप्ला बाटो, घर घरमा ग्यास चुलो होइन, सिलिन्डर किन्न पर्ने, पेट्रोलको काम त हुँदैछ, त्यो चाहिँ हामीले देखेकै छौँ, रेलको काम पनि हामीले देख्यौँ।
हजुर हजुर हजुर।
तर डुङ्गा चाहिँ कहाँ चलाउने भन्ने चाहिँ यो विषय चाहिँ मलाई अलिकति हाँस उठ्दो छ कि यो चाहिँ। अनि त्यो विषयमा तपाईँलाई के लाग्छ, साँच्चीकै हाम्रो नेपालमा डुङ्गा आउँछ होला त जहाज?
होइन होइन होइन, के जहाज आउने भनेर अब नेपालमा सम्भावना त्यति जाए छैन है। उहाँले अहिले करोडौँ रुपियाँ लाएर सिप अफिस भनेर केही नभएको 150 जना कर्मचारीले फोकटमा सेलेरी लिइरहेका छन् र न त्यो जहाज आएको छ, तिनी कर्मचारी किन चाहियो है। अब तपाईँको यो सिंहदरबारको उतापट्टि बोर्डैसहित पानी जहाजको अफिस भनेर त्यहाँ उहाँले कर्मचारीहरू पनि काम गरिरहेका छन् है।
हजुर
र अर्को कुरो उहाँको भनाइ र उहाँको भनाइ अनुसार जो हाम्रो भारतमा एउटा बन्दरगाह छ उसलाई किन्ने र उसलाई लिएर अनि ट्रान्सपोर्ट त्यसरी गराउँदा बेस्ट हुन्थ्यो, त्यो त्यसैलाई निरन्तर दिने र त्यो नेपालमा सम्भावना छैन।
हजुर,
उहाँले भनेअनुसार नेपालकै केही साथीहरूले त्यो नदीमा एउटा पर्यटकलाई घुमाउनको लागि एउटा जहाज निकालिदिएपछि ऱ्याफ्टिङको लागि त्यसो हुनाले उहाँले जहाज ल्याउनु भयो भनेर परिचित भएछ।
राफ्टिङहरू जस्तै।
र दोस्रो कुरो हाम्रो उनीहरू दुधै फेर तितिन फेर नेपाली काङ्ग्रेस अथवा प्रचण्डे नेकपा हैन, तर नेपाली काङ्ग्रेस भन्दा केही न केही नेपालमा उहाँहरूले फटाइ गरे पनि जे गरे पनि लडे पनि केही न केही अलिकति 100मा 10% चाहिँ हल्का काम भएको हो।
हजुर हजुर
र यति उहाँहरू लडेको फाइदा उठाएर नेपाली काङ्ग्रेस आयो भने हाम्रो नेपाल फेरि 10 वर्ष पछाडि पनि जान्छ। नेपाली काङ्ग्रेस चाहिँ नेपालमा आउनु भएन।
यो हामी जनताले जान्नु पर्यो।
भनेपछि तपाईँको सपोर्ट फुल्ली माओवादीलाई दिनु भयो तपाईँ,
माओवादीलाई नि होइन, मैले मेरो सपोर्ट मेरो कसैलाई पनि होइन, मेरो सपोर्ट हामी युवा पुस्ताले अहिले जो हाम्रो युवा पुस्ताले जानेको र बुझेको युवा पुस्ताले अब चलाउन सक्ने भनेको देश विवेकशील साझा पार्टी हुनर उहाँहरूलाई चिनाउनु पर्यो।
केपीलाई पनि होइन? विवेकशील साझा पार्टी।
हजुर, उहाँहरू एकदम शिक्षित मान्छेहरू हुनुहुन्छ, अहिले पढालेखाहरूले नै चलाउनु पर्छ, त्यो भन्न चाहन्छु। गाउँमा कतिपयहरूले चिन्दैनन् विवेकशील साझा पार्टी के हो भनेर है, उहाँहरूलाई चिनाउन जरुरी छ र सबैले चिन्नुपर्ने हुन्छ। र नेपाली काङ्ग्रेस अब अहिले यो लडाइँमा नेपाली काङ्ग्रेस ए रक्सी पार्टी र भोज भतेर गराइरहेको छ होइन।
हजुर, हजार हजार रुपियाँमा भयो जनता उठाइरहेछन्।
अब ऊ भनेको अब 70 वर्ष लुटेर राखेको पैसा अहिले देखाउँदैछ होइन। 70 वर्ष राज गर्यो नेपाली काङ्ग्रेसले, कुनै कोही काम गरेको छ?
एकदम एकदम
गरेको छैन।
छैन छैन,
र नेपाली जनताले यो जान्नु पर्यो, तपाईँहरू 5 वर्षसम्म सरकार आउँछ होइन, तपाईँहरूले 5 वर्षको लागि तपाईँहरूले 500मा भोट दिनुहुन्छ, 500 र मासु र भातमा।
500
तपाईँहरूले यो बुझ्नुहुन्न कि 500को जग्गा हामीलाई 5 लाख रुपियाँको हानिकार हुन्छ, त्यो पैसा हामीलाई फोकटमा दिएको छैन।
छैन, एकदम सही हो।
उनीहरूको सरकार आएपछि त्यो हर चिज महँगाइ गरिदिन्छ, त्यो त हामीलाई भोगत्नुपर्छ।
सरकारी जागिर खानेहरूलाई चाहिँ अब जतिसुकै मतलब मूल्य वृद्धि भए पनि उनीहरूलाई चाहिँ कुनै पनि इफेक्ट पर्दैन, किनभने उनीहरूलाई सरकारले जसरी उनीहरूले चाहिँ हरेक कुरामा सामानमा वृद्धि गर्छ, भाउ बढाउँछ, त्यसरी नै स्यालेरीमा पनि इन्क्रिज गरिदिन्छ है।
हजुर हजुर
तर हामी जनता जुन अब आज काम गरेर भरे के खाने भन्ने सोच्ने त्यो आम जनताको लागि चाहिँ सरकारले चाहिँ कहिले सोचेन। त्यो कुरामा चाहिँ हामी जनता आज धेरै विदेशमा बेचिएका छन् हामीहरू है।
हजुर,
तपाईँ, हामी, म, हामी सम्पूर्ण के पहिला पहिला छोरी चेलीहरू मात्रै बेचेको भन्ने हामीले सुनिन्थ्यौँ, तर आज हामी युवाहरू चाहिँ हरेक खाने मुलुकमा बेचिएका छन्। त्यो पनि एउटा परिश्रम आइएमईद्वारा चाहिँ नेपाल सरकारले आफ्नो एउटा राजस्वको एउटा भण्डार थुपारिरहेको छ। तर भोलि त्यही जनतालाई केही पर्यो समस्या अथवा कतै जेल पर्यो, कतै केही पर्यो भने चाहिँ औँला उठाउने कोही पनि हुँदैन, सहयोग गर्ने कोही पनि हुँदैन। किन त यो देशमा यस्तो भइरहेको छ हाम्रो नेपालमा? त्यसको कुनै हल होला तपाईँसँग? तपाईँले के सोच्दाखेरि त्यो कुरा चाहिँ तपाईँलाई ठिक लाग्छ ल भन्नुहोस्।
सुन्नुहोस्, हाम्रो नेपाल देश चल्ने नै हामी परदेशीहरूबाट हो। नेपाल देश चल्ने नै हामी परदेशीहरूको राजस्व, हाम्रै करबाट नेपाल देश चल्छ। अरू कोही विकल्प छैन। नेपालमा तेल भण्डार छैन, कुनै ट्रान्सपोर्ट छैन, अन्य देशहरूलाई बेच्ने बिजनेस पोइन्ट छैन है। अब गर्ने भने जति पनि छ नेपालको फलफ्रुट, पहिला हेर्नु त हामी विदेश भनौँ न इन्डिया आउँदै जाँदाखेरि real juice made in Nepal भनेर त्यो सुन्दाखेरि आफूलाई नि गर्व हुन्थ्यो है।
एकदमै
अहिले त्यो रियल जुस कहाँ गयो थाहा छैन।
एकदम
नेपालमा 27वटा कल कारखाना नेपाली काङ्ग्रेसले फट्टै बेचिदियो, बन्द गराइदियो। सुगर कारखानाबाट लिएर नेपालमा रेशम कारखाना, नेपालमा पैसा छाप्ने पेपर नेपालमा बन्थ्यो, युरोपियन कन्ट्रीमा सप्लाई हुन्थ्यो, आज त्यो छैन।
एकदमै
चितवनमा 10,000 लेबरहरूले काम गर्ने रेशम कारखाना कपडा त्यो अहिले ठप्पै बन्द भयो। रवि लामिछानेले लिएर आउनु भएको थियो, सबैले पनि देख्नुभयो होला। त्यस्तो 70 वर्ष नेपालमा काङ्ग्रेसले राज गर्दा सबै बेचेर खायो र अब सुस्त सुस्त अब त्यो ल्याउने प्रयास। र अब केपी ओलीको पालामा मोनोरेल आयो। अब त्यो कहिले खिया लाएर अब त्यहाँ अब कहाँ लगेर उभ्याएका छन् कहिले, अब त्यो मोनोरेल पनि तपाईँले त्यहाँ चल्ने लायक अबको 1 वर्ष अथवा 6 महिना भित्रमा त्यहाँका भित्रका सिट पनि भेटाउनुहुन्न। र अब टायर खोलेर लाने कुरो त भएन होइन। सिट अब तिनी कपडा गद्दा तिनी होइन, अब त्यो खोल्दै लाँदै अब गरेका होलान्, कति कति त खाली भइसक्यो होला अहिलेसम्म।
एकदमै
अब खिया लायो, अब बर्खा लाग्छ, डुब्ला।
जनतालाई आँखामा छारो हान्ने काम चाहिँ भइरहेको छ है।
अब त्यो किन्दा करोडौँ रुपियाँ पैसा तिनीहरूलाई कमिसन आयो, तर जनताको पसिनाले त्यो आयो, तर तिनीहरूलाई त कमिसन भासी भयो।
एकदम एकदम।
अरू त तिनीहरूलाई चलोस् नचलोस् वाइट बढ्यो।
यो पनि सुनिरहेको छ कि त्यो रेललाई चाहिँ बनाउन पठाएको हो अरे कि, पुरानो रेल तर बनाउनको लागि रिपेयर गर्न पठाएको, फेरि रिपेयर भएर चाहिँ फेरि नेपालमा ल्याएको भन्ने पनि सुनिन्छ।
होइन होइन, त्यो रिपेयर होइन, भारतबाट नयाँ रेलै हो किनेको।
पुरा नयाँ मोडलको मेट्रो स्टाइलको रेल हो।
हजुर
त्यो दुवै अब डिजेलबाट चल्ने पनि र बिजुलीबाट चल्ने पनि छ, तर बिजुलीको लाइन अझै नेपालमा बिछेको छैन।
हजुर।
अब बिजुलीको लाइन त अब हाम्रो आउने पुस्ताले पनि देख्न पाउँछ कि पाउँदैन त्यो चाहिँ थाहा छैन।
मेट्रो ट्रेन भन्नुभयो तपाईँले होइन?
मेट्रो ट्रेनलाई मोनोरेल भन्ने अब नेपालमा नयाँ मोनोरेल बनायो।
हुन्छ। अब यो सपनाहरू चाहिँ हामीले हाम्रो आउने भावी पुस्ताहरूको लागि देखौँ। अबको समयमा चाहिँ हाम्रो नेताहरूको पक्षमा यो मतलब नेताहरूले गरेको केही हामीले विकास देखेको छैनौँ भने त्यो नेताहरूको पछि हामी किन लागिरहेछौँ, किन चाहिँ फोकटमा हाम्रो समय खेर गरिरहेका छौँ? त्यो नेताहरूलाई भोट नदिकन बडो आफ्नै एउटा छुट्टै, जस्तै रवि लामिछाने होइन, यस्तै अब हाम्रो विजय लामा, अब कुलमान घिसिङ, यस्ताहरूलाई चाहिँ भोट दिएर बरु सिधै किन नेता मन्त्रीको पदमा राखेर होइन।
हजुर
जस्तै एउटा अस्ट्रेलियामा मैले एउटा सुनेको थिएँ, जुन भ्रष्टाचार गर्ने नेताहरूलाई चाहिँ समातेर त्यहाँको जनताहरूले चाहिँ डस्टबिनमा हालियो भन्ने है, हामीले धेरै फेसबुकतिर पनि हेरेको थियौँ।
हजुर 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 हजुर।
तर त्यस्तो गर्ने दिनहरू चाहिँ आइसक्यो जस्तो लाग्छ कि मलाई चाहिँ।
अब
जबसम्म यो कुरा चाहिँ अब लागु हुँदैन, मतलब भ्रष्टाचार गर्न चाहिँ कहिले पनि रोकिँदैन क्या हाम्रो नेपालमा है।
हजुर
अनि तपाईँलाई चाहिँ के लाग्छ त अबको अब तपाईँ यहाँ विदेशमा हुनुहुन्छ, अहिले हामी विदेशबाट अहिले हामी आफ्नो देशको बारेमा केही गम्भीर कुराहरू गर्दैछौँ, तर यो साझा सवाल गर्दै गर्दाखेरि चाहिँ भोलि तपाईँ नेपाल जाने हो, नेपाल जानुहुन्छ अवश्य पनि, तपाईँको फ्यामिलीहरूलाई, तपाईँको आफन्तहरूलाई अनि बाहिरको कल्चर कस्तो छ त, यहाँ कस्तो छ, कस्तो रुल्स एन्ड रेगुलेसन तपाईँहरूले फलो गर्नुभएको छ।
हजुर।
जस्तै तपाईँ यदि हिँड्दै गर्दा कतै फोहोरहरू देख्यो भने तपाईँ खाँदै गरेको चिजहरू तपाईँले यहाँ डस्टबिनमा हाल्नुहुन्छ होइन। तपाईँ नेपालमा जाँदा त्यही कुरा तपाईँले आफ्नै जीवनमा चाहिँ त्यो लागू गर्नुहुन्न, लाइन बस्नुहुन्न। यहाँ हरेक किसिमको हरेक कुरा गर्नु तपाईँहरू लाइन बस्नुहुन्छ, तर तपाईँ आफ्नो नेपालमा आफ्नै देश हो, म किन बस्ने भन्ने एउटा घमण्ड हुन्छ। त्यो घमण्ड चाहिँ जति पनि मलाई देख्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ नि, तपाईँले जे तपाईँहरूले विदेशमा गर्नुहुन्छ तपाईँको देशमा पनि त्यो गर्नुहोस्। आफ्नो देश बनाउने आफैले हो है, देश बदल्नु छ आफैबाट सुरु गर्नु छ। यो तपाईँलाई पनि हुन चाहन्छ। तपाईँलाई के लाग्छ, तपाईँ त्यो यहाँ जुन व्यवहार तपाईँले यहाँ गर्दै हुनुहुन्छ नि, तपाईँको देश आफ्नो नेपालमा पनि त्यस्तो गर्नु सक्नुहुन्छ तपाईँले?
हामीले कस्तो भन्दाखेरि अवश्य पनि हामी जो विदेश देश विदेश घुमिन्छ, कतिपय साथीहरू त्यस्तो हुँदैन, कतिपय साथीहरू त्यस्तो हुन्छ। र एउटा तपाईँले भन्दाखेरि मलाई एउटा चिजको याद आयो, आजभन्दा 2 वर्ष पहिला रवि लामिछानेले एउटा न्युज देखाउनु भएको थियो, एयरपोर्टको नयाँ टोयलेट बनेको थियो है।
एकदमै
त्यो टोयलेटमा अब सर्च गरेर पनि अब पानी नहाल्ने, अब विदेशमा त त्यो अनिवार्य राख्नु पर्यो होइन, लाजा काजाले भए पनि।
एकदम एकदम विदेशमा
र आफ्नो नेपालमा हामीले नै हो हाम्रो नेपाल स्वस्थ नेपाल बनाउने होइन, त्यो सबै साथीहरूले ध्यान दिनुपर्ने हुन्छ। र जस्तै भनौँ अब हामी नेपालीहरू अब नेपाल भित्रिन्छौँ, भित्रिँदाखेरि जो तपाईँले भन्नुभयो दलालहरूको बारेमा,
एकदमै
जस्तै अब हामी यहाँबाट नेपाल भित्रिँदा बित्तिकै एयरपोर्टबाट बाहिर निस्किन कि दलाल सुरु भए। तपाईँ घरको दैलो पुग्नसम्म बिना दलालको तपाईँहरूले न ट्याक्सी लिन सक्नुहुन्छ, न होटलमा पनि दलाल, बसको टिकट काट्दा दलाल है, हर चिजमा तपाईँहरूले दलाल भ्रष्टाचारी,
हरेक कुरामा भ्रष्टाचारी भनौँ न एउटा है, दलाल, अब दलाल भन्नाले भ्रष्टाचारै भनौँ न एउटा, जहाँ पनि घुसपेटी भइरहेको छ है।
भ्रष्टाचारी।
हाम्रो सरकार भन्छ नि, सरकार अब नेपालको कानुन अब दैव जानुन भने जस्तै जहाँ पनि घुसपेटी भइरहेको छ।
हजुर हजुर।
हुन्छ, हामी धेरै कुरालाई नलम्याउँदै हामी फेरि अर्को हप्ता फेरि भेट्ने बाचा सायद हाम्रो समय पनि निकै नै गइसकेको छ। र उहाँले भन्नुभयो जस्तै बिबिसी
विवेकशील साझा पार्टीलाई घर घर र दैलो दैलोमा चिनाउनु होला र यो भिडियो तपाईँहरूले धेरैभन्दा धेरै सेयर गर्नु होला र हाम्रो गाउँठाउँमा विवेकशील साझा पार्टीलाई कतिपयले चिन्नुहुन्न है, चिनाउनको लागि
चिन्नुहुन्न, उहाँलाई पनि चिनाउनको निमित्त हामीले यो भिडियो बनाएका छौँ। र जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। धन्यवाद तपाईँहरूलाई यदि समयसम्म हामीलाई हेरिदिनु भयो र हामी फेरि पनि अर्को कुराहरू, राजनीतिक कुरा अथवा हास्य व्यङ्ग्यको कुराहरू लिएर आउनेछौँ।
बिल्कुल।
तबसम्मलाई हामीलाई बिदा दिनुहोला। धन्यवाद।
हस् त।